यसमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवगति। यस बेला झापाको शिवशताक्षी नगरपालिका वार्ड नम्बर 7 भानु माध्यमिक विद्यालयमा विद्यालयको 57औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेको छ। विद्यालयमा कक्षा 9 बाट कक्षा 12 सम्म प्राविधिक विषयको पढाइ हुने गर्दछ। जुन प्रविधि भनेको आजको कम्प्युटर शिक्षाको युग हो। जुन कम्प्युटर शिक्षाबाट सिकाएका नानी बाबुहरूले सफ्टवेयर कसरी बनाउने भन्ने विषयमा पनि शिक्षा हासिल गरिरहेको आजको कार्यक्रममा जानकारी पाइएको छ। सरकारले शिक्षाको गुणात्मक परिवर्तनका लागि सरकारले शिक्षाको गुणस्तर परिवर्तन गर्नका लागि हरेक सरकारी तथा निजी विद्यालयहरूमा कम्प्युटर शिक्षा प्रविधि भित्र्याउन आवश्यक देखिएको छ। यो कार्यक्रम तपाईँहरूले शताक्षी दर्शन र नारायण शिवगति युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। बहिनीहरूको नृत्य हेर्न अवश्य पनि हाम्रो च्यानलमा एक लाइक पनि गर्न नबिर्सिनु होला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँलाई विभिन्न मनोरञ्जनात्मक तथा विशुद्ध समुदायका समस्यालाई समाधान गर्न हाम्रा विविध कार्यक्रमहरू हाम्रो च्यानल मार्फत विगत केही वर्ष अगाडिदेखि प्रसारण गर्दै आइरहेका छौँ। सबैजनाले हेर्न सक्नुहुन्छ थारू समुदायको कला संस्कृति वेशभूषा झल्कने पोसाकसहित यहाँ नृत्य गरिरहनु भएको छ। यसै विद्यालयका विद्यार्थी बहिनीहरूले यति बेला
धूम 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 मचा, हीरो धूम मचा, दुनिया है दीवाना बना, हीरो धूम मचा, केकरो नजर से नजर चुरा, केकरो मुटु के धड़कन बढ़ा, हीरो धूम मचा, हीरो धूम मचा, हीरो धूम मचा, हीरो धूम मचा।
हजुर कार्यक्रम विद्यालय विशेष तपाईँलाई कस्तो लागिरहेको छ?
धन्यवाद। विद्यार्थी राधिका चौधरी र सम्झना चौधरीले अत्यन्त राम्रो कल्चरल नृत्यलाई प्रस्तुत गरिसक्नु भएको छ र हाम्रो 57औं वार्षिक उत्सव एवं अभिभावक दिवस सभ्यताका साथ भव्य रूपमा सम्पन्न भइरहेको छ र यसै क्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने शिवशताक्षी नगरपालिकाका नगर प्रमुख युवा विकास प्रेमी व्यक्तित्व श्री मेघाहाङ थोप्रा रोशनज्यूलाई यस विद्यालयको श्रीवृद्धिका निमित्त, विकासका निमित्त आफ्ना केही योजनाका साथ शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यालयको 70% कार्यक्रम सकिसकेको छ। यो कार्यक्रममा विशेष गरेर माननीय सांसद क्षेत्र नम्बर 4 का एलपी शाह लिम्बू सांसददेखि शिवशताक्षी नगरपालिकाका मेयर मेघाङ थोप्रा रोशन र उपमेयर भोजकुमार नेपाली सरकारको पनि उपस्थिति रहेको थियो।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यस 57औं वार्षिक उत्सव तथा अभिभावक दिवस भानुमावि लालजोडाको आज यस कार्यक्रमलाई सभाध्यक्ष गर्नुहुने यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ख्याम मैनालीज्यू, ड्यासमा आसीन हाम्रा प्रमुख अतिथि गइसक्नु भएको छ, म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा विशिष्ट अतिथिको रूपमा रहनुहुने आदरणीय महानुभावहरू, उहाँहरू पनि धेरै गइसक्नु भएको छ।
र म खास गरेर यस विद्यालयका प्रधान अध्यापक डामकुमार कुँवरज्यूलाई सम्झन चाहन्छु। त्यस्तै गरेर ड्यासमा आसीन विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू पनि धेरैजना हुनुहुन्छ। त्यस्तै गरेर आज सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण यस विद्यालयलाई एउटा उचाइमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हुने आदरणीय शिक्षक शिक्षिका महानुभावहरू, त्यस्तै गरेर सेवानिवृत्त हुनुभएका र सम्मानित हुनुहुने दुईजना गुरुज्यूहरू र आज यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू र यस कार्यक्रमलाई हरेक क्षेत्रबाट सफल पार्नको लागि आफ्नो भूमिकामा रहनुहुने आज यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय महानुभावहरूमा म यो भानु माध्यमिक विद्यालय लालझोडाको 97औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा म नगरको तर्फबाट यस विद्यालयको प्रगति उन्नति सँगसँगै आगामी दिनहरूमा अझै यो विद्यालयले उचाइ प्राप्त गरोस्, यो नगरकै एउटा उत्कृष्ट विद्यालयको रूपमा यसले आफ्नो चाहिँ भूमिका निर्वाह गरोस् र हरेक विद्यार्थीहरूलाई एउटा नेपालको असल नागरिक बनाउने, सफल व्यक्तित्व निर्माण गर्ने एउटा शैक्षिक क्षेत्रको रूपमा यसले आफूलाई स्थापित गरोस् भन्ने म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले वर्षमा एकपल्ट हामीले यो वार्षिक उत्सव तथा अभिभावक दिवसहरू मनाउँदै आइरहेका छौँ। यो समयमा हामी अभिभावकहरूले पनि समय दिएर यसलाई एउटा हाम्रो विद्यालयको प्रगति उन्नति सँगसँगै आफ्ना विद्यार्थी नानीहरूको छोराछोरीहरूको प्रगति उन्नति सँगसँगै शैक्षिक प्रगति, त्यो सँगसँगै आफ्ना विभिन्न अतिरिक्त क्रियाकलापहरूमा, व्यक्तित्व विकासहरूमा र आफ्ना चाहिँ पर्सनल चाहिँ विभिन्न कला र आफ्नो प्रतिभाहरूलाई यहाँ उजागर गर्ने र सबै सामु प्रस्तुत गर्ने र यहाँ सबै कुरोहरूको मूल्याङ्कन हुने आजको दिनमा यहाँ धेरै अभिभावकज्यूहरू पनि आउनुभएको छ। वास्तवमा हामी हरेक विद्यालयका वार्षिक उत्सवहरूमा जाने गर्दछौँ। त्यो समयमा कतिपय विद्यालयमा अभिभावकहरूको उपस्थिति अत्यन्तै न्यून रहने गर्दछ र त्यहाँ जहिले पनि हामीले कुराहरू उठाइराख्दाखेरि जुन विद्यालयको शैक्षिक उन्नति र प्रगतिको निम्ति जुन आवश्यक छ शिक्षक, अभिभावक र विद्यार्थीहरूको संयुक्त रूपमा रहने भूमिका जुन अभिभावकहरूको उपस्थिति नरहँदाखेरि निकै नै समस्या आइरहेको हामीले विभिन्न विद्यालयहरूमा त्यो खालको अनुभूतिहरू हामीले गरिरहेका हुन्छौँ र त्यो खालका हामीले अनुभवहरू बटुलिरहेका छौँ। तर यो भानुमावि लालजोडामा धेरै अभिभावकहरूले चासोका साथ आफ्ना छोराछोरीहरूको प्रगति उन्नति, शैक्षिक प्रमाणपत्रदेखि लिएर वार्षिक गतिविधिमा चाहिँ आफ्ना छोराछोरीहरूको प्रगति उन्नति र उहाँहरूको चाहिँ हरेक विद्यार्थीले प्राप्त गर्दै गरेको नतिजाहरूलाई एउटा सुन्ने परम्परा बसाउन यो विद्यालय सफल भएको छ। त्यस